आजको महत्त्वपूर्ण र पहिलो प्रश्न, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? अप्सन ए 14वटा, अप्सन बी 12वटा, अप्सन सीमा छ 16वटा, अप्सन डीमा छ 18वटा। सही जवाफ हो साथीहरू अप्सन बी 12वटा। साथीहरू भिडियोलाई लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ। चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन्? Option A doctor KI Singh, option B BP Koirala, option सीमा छ तुलसी गिरी, अप्सन डीमा रहेको छ टङ्क प्रसाद आचार्य। सही जवाफ हो साथीहरू अप्सन डी टङ्क प्रसाद आचार्य। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नुन खानी पाइने थाकखोला नेपालको कुन जिल्लामा पर्दछ? Option A Mustang, option B Manang, option C Humla, option D Dailekh. साथीहरू भिडियोलाई लाइक गर्नुहोला, एन्सर गेस गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ, विगतमा सोधिएका प्रश्नहरू हुन्। सही जवाफ हो अप्सन ए मुस्ताङ जिल्लामा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो? अप्सन ए बुद्धको अन्तस्करण, अप्सन बी बुद्धको शरीर, अप्सन सीमा छ बुद्धको दाँत, अप्सन डीमा छ बुद्धको अस्थि धातु। गेस गर्नु साथीहरू, राइट एन्सर कमेन्ट गर्नुहोला। सही जवाफ हो बुद्धको अस्थि धातु, अप्सन डी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? अप्सन ए 5वटा, अप्सन बी 4वटा, अप्सन सीमा छ 6वटा, अप्सन डीमा छ 10वटा। एकदमै महत्त्वपूर्ण साथीहरू, सोधिसकेको प्रश्न, सबै सोधिसकेका प्रश्नहरू छन्। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुहोला। अप्सन बी 4वटा भल्भहरू हुन्छन् साथीहरू। अर्को प्रश्नमा लागौँ। आसियान राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? Option A kyat, option B taka, option C peso, option डीमा रहेको छ किप। गेस गर्नु साथीहरू राइट एन्सर। म्यानमारको मुद्रालाई के भनिन्छ? यसको सही जवाफ हो क्याट भनिन्छ, अप्सन ए। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। तलका मध्ये कुन जिल्लामा लार्के पास अवस्थित रहेको छ? Option A Sankhuwasabha, option B Dolpa, option सीमा छ गोर्खा, अप्सन डीमा छ साथीहरू दार्चुला। सही जवाफ हो अप्सन सी गोर्खा जिल्लामा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। तल दिएको मध्ये कुन जोडा गलत छ? अप्सन ए तामाङ सङ्ग्रहालय नुवाकोट, अप्सन बी माछा सङ्ग्रहालय फेवाताल, अप्सन सी चेपाङ सङ्ग्रहालय चितवन, अप्सन डी राष्ट्रिय सङ्ग्रहालय छाउनी। गलत जोडा पत्ता लगाउनु होला साथीहरू। यसको एन्सर हुन्छ अप्सन ए तामाङ सङ्ग्रहालय नुवाकोट छैन, किनभने रसुवामा पर्छ, त्यसकारण यो ए चाहिँ राइट एन्सर। अर्को प्रश्नमा लागौँ। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? Option A Vikram Samvat 1950, option B Vikram Samvat 1920मा, option C Vikram Samvat 1910, option डीमा छ विक्रम सम्वत 2020मा। सही जवाफ हो विक्रम सम्वत 1920देखि। अर्को प्रश्नमा लागौँ। बच्चा जन्मिने बित्तिकै लगाइने खोप कुन हो? Option A polio, option B BCG, option C DPT, option डीमा छ पिसिभी। साथीहरू भिडियोलाई लाइक गर्नुहोला, एन्सर गेस गर्नुहोला। सही जवाफ हो अप्सन बी बिसिजी खोप लगाइन्छ, अप्सन बी। अर्को महत्त्वपूर्ण प्रश्नमा भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सीमा छ 4वटा, अप्सन डीमा छ 3वटा। सही जवाफ हो अप्सन सी 4वटा प्रदेशले छुन्छन्। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। गोपाल वंशको शासनको केन्द्र कहाँ रहेको थियो? Option A Rajtirtha, option B Bhaktapur, option सीमा छ नुवाकोट, अप्सन डीमा रहेको छ माथातीर्थ। सही जवाफ हो साथीहरू अप्सन डी माथातीर्थ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य निशुल्क रहेको छ? अप्सन ए माध्यमिक, अप्सन बी आधारभूत, अप्सन सी उच्च शिक्षा, अप्सन डीमा छ आधारभूत र माध्यमिक। सही जवाफ हो साथीहरू अप्सन बी आधारभूत तहको शिक्षा। अर्को प्रश्नमा लागौँ। तलका मध्ये कुन ग्यास ओजन तहको विनाश गर्ने प्रमुख ग्यास हो? Option A carbon dioxide, option B methane, option C chlorofluorocarbon, option डीमा छ सल्फर डाइअक्साइड। सही जवाफ हो अप्सन सी क्लोरोफ्लोरोकार्बन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ? Option A Atharvaveda, option B Rigveda, option C Yajurveda, option डीमा छ सामवेद।
सही जवाफ हो अप्सन डी सामवेद। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। मोबाइल फोनको आविष्कार कसले गरेका हुन् साथीहरू? Option A Michael Faraday, option B Charles Babbage, option C Martin Cooper, option डीमा छ चार्ल्स डार्विन। साथीहरू, राइट एन्सर गेस गर्नुहोला। भिडियोलाई लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ। अप्सन सी मार्टिन कुपर। अर्को प्रश्नमा लागौँ। हात्तीको टाउको आकारको देश कुन हो? अप्सन ए थाइल्यान्ड, अप्सन बीमा छ मलेसिया, अप्सन सी म्यानमार, अप्सन डीमा रहेको छ साथीहरू भियतनाम। गेस गर्नुहोला साथीहरू, हात्तीको टाउको आकारको देश कुन हो? एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ पनि छ। सही जवाफ हो थाइल्यान्ड, जसलाई सेतो हात्तीको देश पनि भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। युएनओ प्रवेश गर्ने पहिलो आसियान राष्ट्र कुन हो? Option A Thailand, option B Malaysia, option सीमा छ फिलिपिन्स, अप्सन डीमा छ इन्डोनेसिया। राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? सही जवाफ हो थाइल्यान्ड। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? अप्सन ए स्वच्छ पानी, अप्सन बी स्वास्थ्य, अप्सन सीमा छ लैङ्गिक समानता, अप्सन डीमा छ गुणस्तरीय शिक्षा। साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कुन ठाउँबाट हुनुहुन्छ, के को तयारी गर्दै हुनुहुन्छ? सही जवाफ हो अप्सन डी गुणस्तरीय शिक्षा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ? Option A 8 minute, option B 2 minute, option सीमा छ 3 मिनट, अप्सन डीमा रहेको छ साथीहरू 4 मिनट। सही जवाफ हो अप्सन ए 8 मिनट। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? Option A Eswatini, option B Chad, option सीमा छ नाइजर, अप्सन डीमा छ सुडान। अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र। सही जवाफ हो इस्वातिनी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक कहिले घोषणा गरियो? अप्सन ए 52 फागुन 1, अप्सन बी 63 जेठ 4, अप्सन सी 74 चैत 26, अप्सन डीमा छ 65 जेठ 15 गते। राइट एन्सर गेस गर्नुहोला साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। यसको सही जवाफ हो 2065 साल जेठ महिनाको 15 गते। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अप्सन ए 7269 वर्ग किलोमिटर, अप्सन बीमा छ 7629 वर्ग किलोमिटर, अप्सन सीमा छ 6445 वर्ग किलोमिटर, अप्सन डीमा रहेको छ 7589 वर्ग किलोमिटर। साथीहरू, राइट एन्सर हुन्छ अप्सन बी 7629 वर्ग किलोमिटर। अर्को प्रश्नमा लागौँ। नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ? Option A Anshuvarma, option B Mandev, option सीमा छ शिवदेव, अप्सन डीमा रहेको छ जयदेव प्रथम। साथीहरू, एकदमै महत्त्वपूर्ण नेपालको इतिहासबाट। भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला। राइट एन्सर हो जयदेव प्रथम। कतिवटा मिलाउनु भयो कमेन्ट बक्समा लेख्नुहोला। कोषको अथवा सेलको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A psychology, option B zoology, option सीमा छ एस्ट्रोलोजी, अप्सन डीमा छ साइटोलोजी। साथीहरू, आजको अन्तिम प्रश्न, भिडियोलाई लाइक गर्नुहोला। फेरि पनि म महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। सही जवाफ हुन्छ साइटोलोजी।